धन्यवाद महेन्द्र खड्काजी। जुगेडी किसान सङ्घर्ष दिवसको 45औं वर्षगाँठ साथसाथै किसान सङ्घर्ष दिवसको रूपमा अखिल नेपाल किसान महासङ्घले क्रान्तिकारी केन्द्रले मनाउँदै आएको जुन 31 वर्ष भयो, 31औं वर्षगाँठको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापति अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका अध्यक्ष, पूर्व भूमि किसान आयोगका अध्यक्ष कमरेड चित्रबहादुर श्रेष्ठजी, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका नेता, पूर्व सभामुख, पार्टीका प्रवक्ता कमरेड कृष्णबहादुर महराजी, मञ्चमा बसिरहनुभएका पार्टीका केन्द्रीय सदस्य, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका नेतृत्वका साथीहरू र आजको यस कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण किसान महासङ्घका कमरेड साथीहरूलाई, पत्रकार बन्धुहरूलाई म व्यक्तिगत तर्फबाट र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ। हामीले जुगेरी किसान विद्रोहको तयारीमै प्रत्यक्ष रूपमा जुट्नुभएका कमरेडको प्रत्यक्ष विचार सुन्ने मौका पायौँ। हाम्रा अध्यक्ष चित्रबहादुर कमरेडले विस्तृतपूर्वक जुगेडी किसान विद्रोहको बारेमा उहाँले बताउनु भयो, हामीले सुन्ने मौका पायौँ र देशभरि किसानहरूले किसानहरूका न्यायोचित अधिकारको लागि जुन 7 सालदेखि सङ्घर्ष गर्दै आए र तिनै सङ्घर्षकै सिलसिलामा त्यसकै कडीको रूपमा जुन जुगेडी किसान विद्रोह भयो, जुन विद्रोहमा त्यहाँका स्थानीय चेपाङ जातिका किसानहरूले शहादत प्राप्त गरे र तिनीहरूलाई सम्झिँदै तिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आज हामी यस डबलीमा यो कार्यक्रमको आयोजना गर्दैछौँ। हाम्रो पार्टीका नेता, नेकपा माओवादी केन्द्रका प्रवक्ता जो यहाँ हुनुहुन्छ प्रमुख अतिथिको रूपमा, सायद पत्रकार बन्धुहरूलाई उहाँले केही कुरा राख्नुहुन्छ भन्ने जिज्ञासा पनि होला। यसकारण म आफ्नो भनाइलाई छोट्याउनेतिर जान चाहन्छु। अझ पनि नेपालमा बहुसङ्ख्यक नेपाली जनताहरू किसान नै छन्। किसानको समस्या नै यो मुलुकको मूलभूत समस्या हो भन्ने कुरो स्वतः यसबाट प्रमाणित हुन्छ। किसानको मुद्दालाई केन्द्रमा राखेर बजेटहरू आउने गरेको छ, यसपालि पनि आएको छ। तर परिस्थिति के छ त? के वास्तवमा किसानहरूको मुद्दालाई सम्बोधन भएको छ त व्यवहारमा? के हामी आत्मनिर्भर हुने, कृषि क्षेत्रमा आत्मनिर्भर हुनेतिर अगाडि बढिरहेका छौँ त भन्दाखेरि वास्तवमा व्यवहारमा मुलुक उतातिर अगाडि बढिरहेको छैन। मुलुकमा गणतन्त्र आयो, कसको लागि आयो? बहुसङ्ख्यक जनताले गणतन्त्रको महसुस गर्ने मौका पाएको छैन। अहिले भनौँ, हिजो अस्तिको कुरा हो, तपाईँ हेरिहाल्नुभयो कसरी बन्दुकको नालले त्यो मल कब्जा गर्ने क्रममा जो महिलाहरू मलको बोरा तान्दै थिए, बन्दुकको नालले हिर्काउँदा पनि एक बोरा, यो एक बोरा चाहिँ मैले मल पाएँ भने खेतमा यो मल मैले पुर्याउन पाएँ भने मेरो बाली राम्रो हुन्छ भनेर त्यो नालले हिर्काइरहेको बेलामा पनि त्यो बोरा छोड्न तयार थिएन, जुन हामीले प्रत्यक्ष रूपमा भाइरल यो फेसबुकमा हामीले हेरेकै छौँ। कति दर्दनात्मक अवस्था छ भन्ने कुरो। किसानहरू एक बोरा मलको लागि जुनसुकै किसिमको आहुति दिन पनि तयार छ भन्ने कुरोको परिस्थिति अहिले मुलुकमा छ। एकातिर किसानहरू मलको हाहाकारमा आफ्ना कृषि उत्पादन गर्न नसक्ने अवस्थामा चिन्तित छ भने अर्कोतिर राज्यले कृषि उत्पादन गरेन भने जमिनलाई त्यतिकै छाड्यो भने जरिमाना गर्छौँ भन्दैछ। यो आफै विरोधाभास कुरा हो।
यद्यपि हाम्रो पार्टी पनि सरकारमा छ र म के भन्छु भन्दाखेरि यस्ता प्रकारको विरोधाभास कुराहरूलाई तत्काल अन्त गर्नुपर्छ। यदि मल समयमा उपलब्ध गर्न सक्दैन भने किसानले उत्पादन गर्न सक्दैन, जमिनहरू बाँझो पर्छ र त्यो बाँझो जमिनको लागि त्यो किसान जवाबदेही नभएर राज्य जवाबदेही हुनुपर्छ। बाँझो जमिन राख्नुपर्ने अवस्था सिर्जना भयो भने किसानले क्षतिपूर्ति पाउनुपर्छ, जरिमाना होइन क्षतिपूर्ति पाउनुपर्छ भन्ने हामी अखिल नेपाल किसान महासंघका साथ पार्टीका साथीहरू जोरदार माग गर्न चाहन्छ। किसानलाई मार्न पाइँदैन। कुन किसान होला आफ्नो जमिनमा उत्पादन गर्न चाहँदैन, कुन किसान होला मलाई नाफा होस् मलाई फाइदा होस् भनेर आफ्नो खेती गर्न चाहँदैन, तर खेती गर्ने अवस्था अहिले छैन, उत्पादन गर्ने अवस्था छैन। किन त्यस्तो अवस्था सिर्जना भइरहेको छ भन्दाखेरि भारतबाट विदेशबाट आज चामलहरू ल्याएर त्यसबाट महँगोमा बेचेर किसानमारा नीतिहरूलाई प्रोत्साहन दिने काम देखिने नदेखिने किसिमको राज्यले नै गरिरहेको कुरा हामी हेरिरहेका छौँ। अखिल नेपाल किसान महासंघ किसानको हक अधिकारको लागि सरकारमा को छ, कुन पार्टी छ त्यतातिर नहेरेर किसानको हक अधिकारको लागि सङ्घर्षप्रति प्रतिबद्ध छ। किसानकै हक अधिकारको लागि सङ्घर्ष गर्नलाई नै यो अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र जन्मेको हो। यसकारण म यहाँ उपस्थित सम्पूर्ण कमरेड साथीहरूलाई, पत्रकार बन्धुहरूलाई पनि के कुरा आजको यस जुगेडी किसान विद्रोहको दिन पारेर, किसानप्रति किसान सहित किसानहरूलाई सम्झने दिन पारेर म के कुरा भन्न चाहन्छु भन्दाखेरि नेपालमा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र हाम्रो किसान महासंघको नेतृत्वमा अन्य विभिन्न किसान सङ्गठनहरूको बीचमा सञ्जाल निर्माण गरेर निरन्तर रूपमा हामी राज्यलाई चेतावनी दिइरहन्छौँ, आवश्यक परे सङ्घर्ष गर्छौँ र आवश्यक परे अर्को किसान विद्रोहको लागि पनि तयार हुनुपर्छ र त्यसको लागि हाम्रो किसान महासंघ तयार छ भन्ने कुरा पनि म यहाँ बताउन चाहन्छु। यति भन्दै फेरि एकपल्ट ती किसानहरू जो राम्रोसँग दुई छाक खान पनि पाउँदैनथे, निमुखा थिए, संसारलाई बुझ्न सकिरहेका थिएनन्, अघि नै भने दुई छाक राम्रोसँग खान पाए त मर्न पनि तयार छु भनेर, ती किसानहरूको हक अधिकारको लागि हाम्रो पार्टी र हाम्रो यो किसान महासंघ अगाडि रहन्छ, रहनुपर्छ। रह्यौँ भने हामी रहन्छौँ, रहेन भने यो किसान महासंघ पनि रहँदैन, रहेन भने पार्टी पनि कमजोर भएर जान्छ। किसानको हक अधिकारको लागि पार्टीले सङ्घर्ष गर्न सकेन, बहुसङ्ख्यक जनताको समर्थन पार्टीले प्राप्त गर्न सकेन भने पार्टी अगाडि जान सक्दैन भन्ने कुरा पनि हाम्रा पार्टीका नेता प्रवक्ता महरा कमरेड हुनुहुन्छ, उहाँलाई पनि म बताउँदै यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अभिवादन।